धन्यवाद उद्घोषक मित्र, कार्यक्रमका अध्यक्ष, विशिष्ट अतिथि, अतिथिज्यूहरू र विद्यार्थी मित्रहरू। आशिष हिमालय किरण क्याम्पसको शिक्षा संकाय एमएड सेकेन्ड इयरको हेल्थ प्रमोसन सम्बन्धी सेमिनार कार्यपत्र प्रस्तुत यो भइरहँदाखेरि यस कार्यक्रमलाई जुन यस कार्यक्रम आयोजना भएर एउटा उद्घाटन सत्रमा मलाई प्रमुख अतिथिको भूमिकामा यहाँ बोलाउनु भयो, यसको लागि आयोजकलाई धन्यवाद। मेरो विषय धेरै छैन। म यहाँ बसिरहँदाखेरि यहाँको परिचयको क्रममा अथवा पूर्ववक्ता साथीहरूको चाहिँ कुरा सुनिरहँदाखेरि वास्तवमा मलाई आज केही खुसीको अनुभूति भएको छ। मलाई खुसीको अनुभूति यहाँहरूमाझ राख्न चाहन्छु। कारण यो छ, म विगत लामो समयदेखि यस संस्थामा अध्यक्षको भूमिका लगभग 67 सालदेखि, लगभग अब यसो हिसाब गर्दाखेरि मलाई अलिक अगाडि जानु मन लाग्यो। अघि क्षितिज सरले नि कुरा उठाउनु भयो, पुराणको कुरा उठाउनु भयो, लगभग 16-17 वर्ष भएछ। मलाई आज यो बौद्धिक माझ, तपाईँहरू विद्यार्थी होइन, यो समाजको बौद्धिक व्यक्तित्वहरू हो। यो भनिरहँदाखेरि यहाँ मैले यसो परिचयको क्रममा यहाँहरूको चाहिँ परिचय लिइरहँदाखेरि, देखिरहँदाखेरि वास्तवमा मलाई खुसी के कारण लाग्यो भने यो स्कुल क्याम्पस धेरै सङ्घर्षले हामीले यहाँ खोल्यौँ। तर एउटै उद्देश्य थियो, हाम्रो छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू यो क्याम्पसबाट सेवा सुविधा पाएर यहाँबाट शिक्षित हुन् भन्ने उद्देश्य थियो। आज म दुर्गम हाम्रो पालिका भोटखोलाको रुकुममाबाट विद्यार्थी देखिरहेको छु। सिलिचुङ, म अस्ति भर्खरै पनि पाँचवटै वडा सिलिचुङ घुमेर आएँ। सिलिचुङको विद्यार्थीहरू अधिकतम रूपमा यहाँ देखिरहेको छु। विशेष गरी त्यसमा पनि छात्राहरू बेसी देखिरहेको छु। यो माने मलाई आज के खुसी लाग्यो भने वास्तवमा हामीले यसको स्थापना गरेको कारणले गर्दाखेरि, यो पढ्ने अवसर पाएको कारणले गर्दाखेरि यो चिजले आज चाहिँ यो चिज पायो, यो हलको यो आयोजना, त्यस कारणले सार्थक र म आफू खुसी यसलाई व्यक्त गर्न चाहेँ। र मलाई यो खुसी यसमा मात्रै सीमित छैन। वास्तवमा शैक्षिक समाज र समुन्नत समाजको लागि शिक्षा अपरिहार्य चिज हो। यसको लडाइँ नै हामीले आज धेरै रूपबाट हामीले यहाँ गरिरहेको चिज हो। त्यसमा पनि हामी यो दुर्गम जिल्ला, पहाडी जिल्ला सङ्खुवासभामा तथापि पनि यस क्याम्पसमा उभिएर बोलिरहँदाखेरि हामीले धेरै विगतलाई सम्झिरहँदाखेरि धेरै सङ्घर्षका साथ यो संस्थालाई यहाँसम्म हामीले ल्याएका हौँ। चाहे बिएड र एमएड पढाइरहँदाखेरि, पठन पाठन गरिरहँदाखेरिका समस्या हुन्, चाहे स्कुललाई, प्राइभेट सेक्टरलाई स्कुल खोल्न अनुमति दिएर पछि फेरि अहिले हाल तपाईँको चाहिँ शैक्षिक सार्वजनिक गुठी अन्तर्गत चाहिँ स्कुलहरू चलाइरहेको सन्दर्भ होस्, चाहे यो संस्थाबाट यतिले मात्रै धिक नमरेर अब युनिभर्सिटीको कुराहरू पनि आवश्यक छ। त्यसमा पनि विगत तपाईँको कोरोनाको टाइममा तपाईँको मानव यस्तो हामी चाहिँ एउटा आक्रान्त अवस्थामा थियौँ। अब चाहिँ एलोपेथिक होइन, आयुर्वेदिक चिजहरू, पुर्खाले हिजो ऋषिमुनिहरूले गरेका चिजहरू, योग, ध्यान, तपस्या अथवा आयुर्वेद औषधिहरू, औषधालयहरू, त्यसमा पनि हाम्रो देशको एकदमै धेरै सम्भावना त्यसमा पनि भएको र पनि देशमध्ये पनि हाम्रो जिल्ला त्यस्तो रूपमा चाहिँ एकदम ठिक भएको कारणले गर्दाखेरि जुन सरकारले एउटा नीति ल्यायो, त्यसमा हामीले, म आफ्नै अध्यक्षतामा लगभग 5-7 वटा कार्यक्रमहरू शिक्षा मन्त्री, चार पाँचजना त शिक्षा मन्त्रीले ल्याएर योगमाया आयुर्वेदिक विश्वविद्यालय, अहिले हिमालयन पनि पछि जोडियो, यो हिमालयन योगमाया आयुर्वेदिक विश्वविद्यालय जुन यस क्याम्पसबाट नै स्थापना भयो। अघि क्षितिज सरले भने जस्तै अहिले भर्खरै चाहिँ यसको चाहिँ एउटा पठन पाठन पनि यहाँ भर्खरै सुरु भएको छ। यो विषय पनि यहाँलाई मैले एउटा स्मरण गर्न चाहेँ। भोलि पठन पाठनको क्रममा यहाँ चाहिँ भएछ। अहिले अघि क्षितिज सरले भने जस्तै केही प्राविधिक कुराले गर्दाखेरि उसमा छ। भर्खरै पनि अस्तिको सरकारले पदेनहरू र भिसी रेक्टरहरूको तपाईँको खारेज गरिसकेपछि अहिले 16 जनाको परिषद सदस्य रहेको परिस्थितिमा भर्खरै अहिले चाहिँ हाम्रो यहीँको जिल्लावासी तुलसी न्यौपानेको अध्यक्षतामा पहिलो बैठक अस्ति चाहिँ।